राजाहरूको दोस्रो पुस्तक अध्याय 18। यहूदाका राजा हिजकिया। इजरायलका राजा एलाहका छोरा होशियाको तेस्रो वर्षमा यहूदाका राजा आहाजका छोरा हिजकियाले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाम जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाउदले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनले अलगा अलगा ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेरा खम्बाहरू ढालिदिए। मोशाले बनाएको काँसाको सापलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इजरायलीहरूले त्यसको निम्ति धूप बालेका थिए। तिनीहरूले त्यसलाई नहुस्तान भन्थे। हिजकियाले परमप्रभु इजरायलका परमेश्वरमाथि भरोसा राखे। यहूदाका सबै राजाहरूमध्ये तिनका अघि हुने अथवा तिनीपछि आउने कुनै पनि तिनी जस्ता भएनन्। तिनी परमप्रभुका भक्त भइरहे र उहाँको पछि लाग्न छोडेनन्। परमप्रभुले मोशालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे अनि परमप्रभु तिनीसँग रहनुभयो। तिनले गरेका सबै काममा तिनी सफल भए। तिनी अश्शूरका राजाको विरुद्धमा बागी भए र उनले सेवा गरेनन्। पलिस्तीहरूको देश गाजा र त्यसको इलाकासम्म पहरेदार बस्ने धरहरादेखि लिएर किल्ला भएको सहरसम्म तिनले जिते। हिजकियाका शासनकालको चौथो वर्षमा, जो इजरायलका राजा एलाहका छोरा होशियाको सातौं वर्ष थियो, अश्शूरका राजा सलमनेसेरले सामरियामाथि आक्रमण गरेर त्यसलाई घेरा हाले। 3 वर्षसम्म घेरा हालेपछि अश्शूरले त्यो कब्जा गरे। यसरी हिजकियाको छैटौं वर्षमा, जो इजरायलका राजा होशियाको नवौं वर्ष थियो, सामरिया कब्जा गरियो। अश्शूरका राजाले इजरायलीहरूलाई अश्शूरमा लगे र हलहमा, हाबोर नदीको किनारमा भएको गोजानमा र मादीहरूका नगरहरूमा उनले तिनीहरूलाई बसाले। यो यही कारण भएको थियो कि तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गरेका थिएनन्, तर उहाँको करार अर्थात् परमप्रभुका दास मोशाले तिनीहरूलाई दिएका सबै आज्ञाहरूलाई तिनीहरूले उल्लङ्घन गरेका थिए। तिनीहरूले न त आज्ञाहरूमा ध्यान दिए न ती पालन गरे। हिजकियाका राजकालको चौथो वर्षमा अश्शूरका राजा सन्हेरीबले यहूदाका किल्ला भएका सबै सहरहरूलाई आक्रमण गरेर ती कब्जा गरे। यसैले यहूदाका राजा हिजकियाले लाकिसमा अश्शूरका राजाकहाँ यसो भनेर समाचार पठाए, भूल मेरो भयो, मेरो देशबाट फर्किजानुहोस् र मबाट जो तपाईँ दाबी गरेर माग्नुहुन्छ सो म तिर्नेछु। अश्शूरका राजाले यहूदाका राजा हिजकियामाथि 10 टन चाँदी र 1 टन सुन दण्ड तोकिदिए। यसैले हिजकियाले परमप्रभुको मन्दिरमा र राजमहलका भण्डारमा भेटाइएका सबै चाँदी उनले दिए। त्यसबेला यहूदाका राजा हिजकियाले परमप्रभुको मन्दिरका ढोकाहरू र ढोकाका खामाहरू, जो तिनै आफैले सुनले मोहरेका थिए, तीबाट सुन निकालेर अश्शूरका राजालाई दिए।